स्वागत छ। र आज चाहिँ मसँग होन्डाको डियो छ है, 125 सिसी BS6 मोडलमा, त्यो पनि डिएलएक्स स्मार्ट। यो चाहिँ टप मोडल हो है। तपाईँको यो होन्डाको डियोको 125 चाहिँ यो टप मोडल भइहाल्यो के अरे। र सुरुमा चाहिँ म तपाईँलाई यसको प्राइस पनि भनिदिइहाल्छु है। यसको चाहिँ तपाईँको 3,25,900 रहेको छ। यो चाहिँ तपाईँको नेपालभर चाहिँ रेट चाहिँ सेम नै हुन्छ। र म चाहिँ अब तपाईँलाई यसको समग्र फिचर्सहरू के छ हल्का फुल्का म भनिदिइहाल्छु है त। ल, नजिक आएर देखाइदिनुहोस्। देख्न सक्नुहुन्छ, यो चाहिँ तपाईँको डिएलएक्स स्मार्ट मोडलमा हो। तपाईँले यहाँ देखिसक्नु भएको छ, यसमा चाहिँ तपाईँको चाबीहरू छैन है। चाबी चाहिँ कहाँ छ भन्दाखेरि म तपाईँलाई देखाइदिइहाल्छु। ल हेर्नुहोस्, चाबी चाहिँ यो चाहिँ किलेसमा है। तपाईँको यहाँ चाबी चाहिँ लाग्दैन। यो चाहिँ चाबीहरू टक्क तपाईँको एउटा गाडीको जस्तो फिलिङ आउने गरेको होन्डाको एउटा डिसेन्ट चाबी पाउन सक्नुहुन्छ। र यसलाई चाहिँ अन गरिदिउँ है। ल, नजिकैबाट देखाइदिनुहोस्। यो अन गर्नको लागि चाहिँ तपाईँले यो बटन चाहिँ लङ प्रेस गर्नुपर्ने हुन्छ है।
3 सेकेन्ड।
तपाईँले यहाँ ग्रिन सिग्नल देखिसक्नु भएको छ। यसपछि चाहिँ तपाईँले यसलाई एकपल्ट प्रेस गरेर चाहिँ यता राइट टर्न गरिदिनु भयो भने चाहिँ तपाईँको यो अन हुन्छ है। यो चाबी चाहिँ ग्लभ बक्समा राखिदिउँ। ल, म चाहिँ सुरुमा स्टार्ट गरेँ है।
भएन।
देख्न सक्नुहुन्छ, स्टार्ट भएन। किन भएन भन्दाखेरि यसमा चाहिँ तपाईँको सेन्सर, स्ट्यान्डमा चाहिँ सेन्सर हुन्छ। यसले गर्दा चाहिँ तपाईँले के हुन्छ भन्दा यदि तपाईँले स्ट्यान्डमा चाहिँ तपाईँले अन गर्न खोज्नुहुन्छ भने स्कुटर स्टार्ट हुँदैन है। यो चाहिँ एउटा सेफ्टी फिचरको लागि एकदमै राम्रो कुरा हो। ल, म चाहिँ तपाईँलाई अब सर अन गरिदिन्छु है। ल, नजिक आएर देखाइदिनुहोस्। तपाईँले मिटर चाहिँ फुल्ली डिजिटल मिटर पाउन सक्नुहुन्छ। यसमा चाहिँ तपाईँको स्पिडोमिटर भइहाल्यो र तपाईँले एउटा फ्युल इन्डिकेटर पनि पाउन सक्नुहुन्छ है। यो पनि तपाईँको एकदम राम्रो फिचर्स हो होन्डाको तर्फबाट। र यसमा चाहिँ तपाईँको के फिचर्स एड गरिएको छ भन्दाखेरि तपाईँको इन्जिन कट अफ, जस्तै तपाईँ ट्राफिक जाममा पर्नुभयो भने चाहिँ यदि तपाईँले 3 सेकेन्डसम्म यो एक्सिलेटर चाहिँ दिनु भएन भने चाहिँ यो अटोमेटिकली अफ हुन्छ है। यसले गर्दा चाहिँ तपाईँले माइलेजहरू पनि एकदमै बढेर जान्छ है।
अटो मोड।
अटो मोड भइहाल्यो। एकदमै यो चाहिँ अहिलेको नयाँ फिचर्स पनि भयो। र म चाहिँ अब तपाईँलाई यो बुट स्पेस डिक्की खोलेर पनि देखाइदिन्छु है। यो चाहिँ अन भयो है, देख्न सक्नुहुन्छ। डिक्कीभित्र चाहिँ तपाईँले एउटा टुल बक्स पनि पाउन सक्नुहुन्छ है। टुल बक्स पाइहाल्नुभयो। र राम्रो फिचर्स भनेको तपाईँले फर्स्ट एड किट पनि यहीँ पाउनुहुन्छ है। तपाईँले नर्मली केही एक्सिडेन्ट भयो भने मजाले तपाईँले यहीँबाट आफ्नो फर्स्ट एड पनि गर्न सक्नुहुन्छ है। देख्न सक्नुहुन्छ, एउटा राम्रो स्पेस रहेको छ यो भित्र चाहिँ। यसमा चाहिँ तपाईँको एउटा हाफ भाइजर हेलमेट मजाले तपाईँको अट्ने स्टोरेज रहेको छ। ल, यसलाई चाहिँ बन्द गरिदिउँ। र साथसाथै अब चाहिँ म तपाईँलाई यो फ्युल पनि देखाइदिन्छु है। फ्युल ल देख्न सक्नुहुन्छ, रिमोटमा छ। पहिला चाहिँ यो तपाईँको डिक्कीभित्र आउँथ्यो र तपाईँले रिफिलिङ गर्नको लागि चाहिँ डिक्की खोल्नु पर्थ्यो भने अहिले त्यो झन्झट चाहिँ हराएको छ है। देख्न सक्नुहुन्छ, 5.3 लिटरको तपाईँले फ्युल क्यापेसिटी पाउन सक्नुहुन्छ। यो पनि रिमोटमै भइहाल्यो। र यसलाई चाहिँ अफ गरिदिउँ। ल, अघिबाट देखाइदिनुहोस् सर, यता अघि आएर देखाइदिनुहोस्। ल, अब चाहिँ हेडलाइटको कुरा गरौँ है। हेडलाइट चाहिँ तपाईँको फुल्ली एलइडीमा रहेको छ। हेडलाइट चाहिँ एलइडी हो र साइड लाइट चाहिँ तपाईँको हेलोजन है। साइड लाइट हेलोजन भइहाल्यो, अगाडिको चाहिँ एलइडी भइहाल्यो। र तपाईँको यो रिफ्लेक्टर देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको रिफ्लेक्टर भयो। यसले पनि सेफ्टी फिचर्समा चाहिँ एकदमै राम्रो काम गर्छ। जस्तै तपाईँले नाइट राइडहरू गर्नुहुन्छ भने यो रिफ्लेक्टरले तपाईँको लाइटहरू यसमा तपाईँको पऱ्यो भने चाहिँ रिफ्लेक्ट गर्छ र तपाईँको स्कुटरलाई चाहिँ भिजिबिलिटी टाढैबाट अरू प्यासेन्जर, अरू राइडरहरूले चाहिँ देख्नुहुन्छ है। त्यसले गर्दा चाहिँ एक्सिडेन्टहरू चाहिँ हुने चान्सेसहरू कम हुन्छ। र देख्न सक्नुहुन्छ, डिएलएक्स स्मार्टमा चाहिँ तपाईँको अगाडि चाहिँ डिस्क ब्रेक आउँछ है। अगाडि चाहिँ डिस्क ब्रेक र पछाडि चाहिँ ड्रम ब्रेक आउँछ। डिस्क ब्रेकले गर्दा तपाईँको ब्रेकिङ पनि एकदम राम्रो हुन जान्छ। देख्न सक्नुहुन्छ, निसिनको ब्रेकिङ रहेको छ है। त्यो चाहिँ भइहाल्यो। यहाँ चाहिँ डिआरएल छँदैछ तपाईँको, होन्डाको ब्याजिङ भइहाल्यो। अनि यसमा चाहिँ 125 सिसी भइहाल्यो, BS6 model हो है। तपाईँले सायद मैले अघिल्लो भिडियोमै भनिदिइसकेको छु तपाईँलाई BS4 र BS6को डिफ्रेन्स। BS4 भन्दा चाहिँ BS6 engine चाहिँ एकदमै रिफाइन हुन्छ र तपाईँको माइलेजहरू पनि एकदमै BS6मा चाहिँ बढी हुन्छ र तपाईँको पोल्युसन पनि BS6मा चाहिँ एकदमै कम हुन्छ है। देख्न सक्नुहुन्छ, एकदम राम्रो छ। ग्राउन्ड क्लियरेन्स पनि तपाईँको 171 एमएमको चाहिँ ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुन्छ। अनि र तपाईँको माइलेजको कुरा गर्दा चाहिँ यसमा चाहिँ तपाईँले नर्मल्ली 45देखि 50 किलोमिटर पर लिटरको माइलेज पाउन सक्नुहुन्छ। एकदमै राम्रो छ स्कुटर चाहिँ।
त्यही नै हो। यसको चाहिँ तपाईँको लगभग लगभग मैले भनिसकेँ। अब लास्टमा चाहिँ तपाईँको यता नजिक आएर देखाइदिनुहोस्। यसमा चाहिँ तपाईँको एउटा ग्लोभ बक्स, एउटा राम्रो स्टोरेज पनि छ है। यसमा चाहिँ तपाईँले टक्क ग्लोभहरू राख्न सक्नुहुन्छ। अनि अझ अर्को नयाँ चिज पनि देखाइदिनुहोस्। यसमा चाहिँ तपाईँले टक्क लाएर यो के भन्छ यसलाई, यो एउटा झुन्डाउने ठाउँ
पोलिथिन झुन्डाउने
ठाउँ पनि रहेको छ है।
माथि।
त्यसलाई माथि राखेर टक्क यहाँ झुन्डाउनु पनि सक्नुहुन्छ। ल।
यता तल भने चाहिँ।
र यो डिएलएक्स स्मार्टमा चाहिँ के छ भन्दा फिचर्स तपाईँले देख्न सक्नुहुन्छ। ट्याक्क मैले बटन अन गरेँ भने चाहिँ टक्क लाएर यो लाइटहरू, साइड लाइटहरू चाहिँ बल्छ है। ल, देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको किलेस डिएलएक्स स्मार्टको फङ्सन है। यो पनि वान अफ the functions. टक्क लाएर लगाएपछि तपाईँ यदि कतै टाढा हुनुहुन्छ, यस्तै पार्किङमा राख्नु भएको छ तपाईँको आफ्नो स्कुटर होइन, कन्फ्युज हुनुहुन्छ भने टक्क अन गरिदियो, गाडीमा जस्तै है त। तपाईँले यसमा चाहिँ 171 एमएमको ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुन्छ। यसले गर्दा चाहिँ तपाईँहरू अफरोड जानुहुन्छ भने पनि मजाले तपाईँले सजिलै तरिकाले अफरोड जान सक्नुहुन्छ। र यसको वेट भनेको तपाईँको 104 केजीको वेट रहेको छ। र यो स्पेसमा चाहिँ तपाईँले एउटा पहिला पहिला चाहिँ यो स्पेसमा चाहिँ अगाडिको स्पेसमा ग्यासको सिलिन्डरहरू अटाउने थिएन। अहिले चाहिँ अपग्रेड भएर हल्का बढेर आएको छ र त्यहाँ तपाईँले चाहिँ यसमा चाहिँ मजाले ग्यासको सिलिन्डर पनि राख्न सक्नुहुन्छ है त। Thank you so much for watching. यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजको लागि चाहिँ यति नै। मैले चाहिँ हल्का फुल्का स्पेक्सहरू र हल्का रिभ्यू गरिदिएको छु यसको स्कुटरको। तपाईँहरूले यदि यस्तै यस्तै भिडियोहरू मनपर्छ भने कमेन्ट पनि गरिदिनु होला र साथसाथै मेरो च्यानललाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला है त। धन्यवाद।